दाई भ्रष्टाचारी रवि दाई रवि।
सहकारी पीडित हुँदो रहेछ उहाँ पनि, अनि त्यस कारणले भनिदिनु पर्यो, तपाईँले उठाइदिनु पर्यो, सदनमा आवाज उठाइदिनु पर्यो। मैले भने भन्नुभयो उहाँहरूले। मैले उहाँहरूलाई के भने हेर्नुहोस्, मेरो आफ्नो लडाइँ म आफै लडौँला, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, तर यो राजनीतिक लडाइँमा तपाईँ पिल्सिनु भएन, तपाईँहरू पिल्सिनुहुन्न, तपाईँहरू थाके पनि म थाक्दिनँ। एउटा कुरा, मेरो जलेश्वर बैठकको राजनीतिक प्रतिवेदनमा मैले स्पष्ट रूपमा यो सहकारी वित्तीय संस्था ब्याङ्कको बारेमा काम गर्नुपर्छ भनिएको छ। डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा हामीले सरकारलाई प्रतिवेदन दिने गरेको तयारी गरिसकेका छौँ र अब आउने सदनमा हामी यो बारेमा स्पष्ट रूपमा सरकारलाई दबाब दिने र यसको लागि जे आवश्यक पर्छ त्यो गर्ने भन्ने कुरा मैले उहाँहरूलाई जानकारी पनि गराएँ। र उहाँले जुन भन्नुभएको थियो यो चाहिँ नि सहकारीमा चाहिँ हामीलाई अप्ठ्यारो परेको, यो भरेको, अनि सञ्चालकलाई बोलाउँ, सञ्चालकले गर्न सक्ने अवस्था केही पनि छैन। सरकारले विशेष ध्यान दिएन र विशेष पहल दिएन गर्न सकेन भने यो कुरा सम्भव छैन। त्यसकारणले हामी समाधान गर्छौँ, हामी काम गर्छौँ, हामी प्रतिवेदन बनाउँदैछौँ, हामीसँग अर्थशास्त्रीहरू हुनुहुन्छ 101, हामी सरकारलाई प्रतिवेदनै दिएर यसरी समाधान गर्न सकिन्छ भन्ने कुराको लगभग तयारीमा छौँ। हामीहरू सम्भवतः अब आउने सदनमा हामीसँग तयार हुन्छ र सदनमा बसेर भन्छौँ भनेर उहाँहरूलाई मैले त्यो कुराको जानकारी गराएँ। अरू खासै केही थिएन, हामी पीडित भयौँ। चोरेर ल्याए, ढाँटेर ल्याए, सहकारीले ल्याए, जिल्लाबाट ल्याए, अञ्चलबाट ल्याए, कहाँबाट ल्याए, त्यो अब अलिकति मैले आफ्नो कुरा स्पष्ट पारिहालेँ। जहाँबाट ल्याएको भए पनि मेरो कन्सर्न चाहिँ नि यहाँ जीवी राई, कान्तिपुर, रवि लामिछानेको कुरो होइन नि, यो त पीडितको मान्छेको कुरा हो नि त, मकै पोलेर पैसा जम्मा गरेको कुरा छ। पोलिटिकल पार्टीको लिडरको हिसाबले मेरो जिम्मेवारी हो भने त्यो छोडिदिनुहोस् न, जेसुकै भए पनि मैले गलत गरेको छु भने त मलाई समाउनु पर्छ नि। तर तपाईँहरू राजनीतिक मोडमा गएर त्यहाँ त्यसभित्र पनि राजनीति गर्न थाल्नुभयो भने मैले के गर्न सकुला र? कुनै राजनीतिक लडाइँ म लडौँला, मलाई केही छैन। लाखौँले हिलो थ्याप्दा पनि त्यो हिलो पुस्दै म तपाईँहरूको लागि लड्ने हो। तपाईँहरू थाक्दा पनि म थाक्दिनँ, ढुक्क हुनुहोस् न। तपाईँको मात्र एउटा मात्र होइन नि, यो त अहिले तपाईँ यहाँ हुनुहुन्छ, मलाई त देशैभरिको मान्छेहरूले ज्ञापन पत्र दिएका छन्, भेटेका छन्, यो त भर्खर थाहा भयो। योभन्दा पहिला ग्यालेक्सी चलिरहँदाखेरि पनि मसँग आएका थिए नि, ग्यालेक्सीमै सहकारी पीडितको विषय उठेको छ, न्युज 24मा कतिचोटि उठाएको छ तपाईँको विषयमा, डुबेका मान्छेहरूलाई कति मद्दत गरेको छु, तपाईँहरूको अगाडि हुर्किएको मान्छे होइन, तपाईँहरू देख्नुभएको मान्छे होइन र। यो राजनीतिक लडाइँ हो, जसले छेड्यो उसलाई त्यत्रो तपाईँहरूको चिन्ता हुन्थ्यो भने रवि लामिछानेलाई खेद्नलाई लेख्नु पर्थ्यो र उसले पहिल्यैदेखि लेख्नु पर्थ्यो नि त, त्यत्रो ठुलो मिडिया फिर्ता गराइन्थ्यो होला नि त। म त्यतातिर जान चाहन्न, तर यो विषयको समाधान नभएसम्म तपाईँको मात्र होइन, यो देशभरिका बचतकर्ताहरूको बचत फिर्ता नभएसम्म रासोपा अन्तिमसम्म म, मेरा नेताहरू, साथीहरू अन्तिमसम्म सबैभन्दा धेरै लड्न तयार छौँ कि चिन्ता नगर्नु होला। त्यो तपाईँलाई मैले भाषण गर्ला भनेको होइन नि, भोलि बोल्नुपर्छ नि, मैले सदनमा बोलेको सुन्नु होला तपाईँले, अब त सदन सुरु होला, समितिमा बोलेको सुन्नु होला, काम गरेको प्रतिवेदन देख्नु होला, हो त्यो व्यवहारमा हामी देखाउँछौँ। त्यस कारणले तपाईँहरू निर्धक्क हुनु होला। कैयौँ छन् होला, अब थाहा हुँदैछ मलाई पनि पत्रिका पढेर।
हामी बचतकर्ता मरिसक्यौँ आशै आशले,
हेर्नुहोस्, एउटा कुरा के छ भने सरकारले लाइसेन्स चाहिँ दिने, अनि बचतकर्ताले लाइसेन्स दिएको संस्थामा लगेर बचत गरिसकेपछि अनि त्यसपछि व्यवस्था गरिदिने, यो दोहोरो चरित्र जुन सरकारले गरेको छ नि, हुन्छ, सुनवाई हुन्छ, हामी गर्छौँ।
कहीँ सुनाइ भएको छैन प्रशासनमा। हाम्रो रकम कसरी असुल उपर हुन्छ हजुरकै शरणमा छौँ।
जसरी पनि आउने तपाईँले अलिकति यत्रो धैर्य गर्नुभएको छ। संसदको अब आउने अधिवेशन सायद माघको मिड माघतिर हुन्छ भन्ने आशा गरेको छु। तपाईँ हेर्नुहोला र तपाईँ मूल्याङ्कन आफै गर्नुहोला कि तपाईँहरूको विषयलाई लिएर हामी कसरी उभिन्छौँ, तपाईँ हेर्नुहोला। तपाईँले देख्नुभएकै हो नि, मलाई यहाँ तपाईँले दिनुभएको होइन र, यहाँबाट तपाईँले मलाई यहाँ पुर्याउनु भएको हुन्छ। म गुण बिर्सन्छु, मेरो लागि व्यक्तिगत लाभको लागि बिर्सन्छु र नत्र मलाई यो दुःख गर्नु के जरुरत थियो? तपाईँहरू यत्रो दुनियाँको गाली खाएर, यत्रो हिलो मैलो छ्यापिएर, मान्छेहरूको आरोप प्रत्यारोप सुनेर केही जरुरी थिएन नि। निर्धक्क हुनुहोला, हामी साथमा छौँ।